2 वर्षदेखि सँगै छौँ। सँगै हुँदाखेरि जुन उद्देश्यका साथ अभिषेक सर र अनिल सर आउनुभएको थियो, सर बसौँ, कोअर्डिनेसन्स गरौँ, हेरौँ, केही गरौँ भनेर मैले खासै त्यस्तो इन्ट्रेस्ट दिइरहेको थिइनँ त्यति बेला, किनभने खासै यो सेक्टर अलग छ, जेनरल सेक्टर मेरो चलिरहेछ, यो भोकेसनल सेक्टर अलग छ, खासै यसले त्यस्तो मार्केटमा त्यत्रो ठुलो उपस्थिति जनाउँछ जस्तो मलाई लागेको थिएन। तर मैले लेसन कहाँनिर पाएँ भने जो हाम्रो बालबच्चा नेपालको पढाइ सक्छन् अनि उच्च शिक्षाको लागि भनेर बस्न त कसैका मान्दैनन्, मेरा नमान्दा अरूका पनि मान्दैन भन्छु मैले उमेर गएपछि होइन। मेरै छोरी पनि बाहिर जान्छु भनेर बल गरिन्, मैले नजाऊ न बेटा भनेर ढोक्न मात्रै सकिनँ, मानिनन्, जबस्ती गरिन्, जाने नै भइन्, गइन्। ए प्लस काठमाडौँको राम्रै नाम चलेकै कलेज प्लस टूबाट ए प्लस ल्याएर साइन्सबाट साइबर सेक्युरिटी नामको कोर्स स्टडी गर्न गइन्। तर छोरी गएको 15 दिनपछि छोरीले मलाई डेली रुँदै कल गर्यो, एकदम रुँदै कल गरेँ, बाबा I want to return back, एकदम फर्किन्छु मात्रै भने मलाई फ्रस्ट्रेसन भयो, काम खोजिन् काम पाइनन्, जस्तो सजिलो गरी दुर्गा सरको छोरी भनेर बाँचिएको थिएँ त्यहाँ, यहाँ त्यो अवस्था त्यहाँ रहेन, सुती सुती आमाले बसाइ बसाइ खुवाइदिएको थियो त्यो अवस्था त्यहाँ रहेन, स्ट्रगल गर्नु पऱ्यो। काम खोज्न गएछन् सुरुमा त हस्पिटालिटी सेक्टरमा त्यो पोछाहरू लाउने, फ्लोरमा टोइलेटमा सफा गर्ने कामहरू पाएछ। सुरुमा उसले नकार्दै नकार्दै पनि गरिछन् र गर्दा गर्दै पछि चाहिँ अहिले एउटा राम्रो उसमा के अरे क्याफेमा चाहिँ अहिले मेन बारिस्टा भएर कार्यरत छिन्। उसलाई मैले बारिस्टा चाहिँ यहाँ प्रेम डिकी म्यामसँग ट्रेनिङ गराएको थिएँ, काठमाडौँमा पनि ट्रेनिङ गराएको थिएँ। र उसले मलाई बार बार एउटा कुरो के भनिरहेछिन् भने, बाबा जो नेपालै बस्छु, नेपालमै एकाडेमिक हिसाबमै आफ्नो क्यारियर बनाउँछु भन्छ उसलाई ठिक छ, जति पनि हाम्रा कोर्सहरू छन् नेपालमा डिजाइन भएका कोर्सहरू, ती कोर्स नेपालका लागि एकदम ठिक होलान् छन्, तपाईँ आफू पनि अनुभवी हुनुहुन्छ। तर जसले आफ्नो क्यारियरलाई प्रोफेसनल, भोकेसनल, एकाडेमिक क्यारियरलाई नेपालभन्दा बाहिर निकाल्छु भन्छ, उसका लागि चाहिँ यो जेनरली हामीले सिकेका कोर्सहरू चाहिँ यहाँ आएर काम नलाग्ने रहेछन्। मैले फिजिक्स पढेँ, म्याथ पढेँ, केमिस्ट्री पढेँ, आज त्यो मेरो केही पनि काम लागेन, मेरो सिर्फ कम्प्युटर र इङ्ग्लिस मात्रै काम लागिरहेछ। आइएससी गरेँ मैले भनौँ, साइन्सबाट 12 पास गरेँ, ए प्लस ल्याएँ, के काम लाग्यो त? मैले एउटा कम्प्युटर मात्रै स्टडी गरिरहेको छु, एउटा इङ्ग्लिस मात्रै स्टडी गरिरहेको छु र म हस्पिटालिटी सेक्टरमा गएर टोटल्ली काम गरिरहेको छु। त्यसले गर्दा यो जुन कोर्स त्यहाँ तपाईँहरूसँग टाइअप भएको छ र यो स्ट्यान्डर्ड कोर्स चाहिँ एकदम राम्रो हुन्छ है भनेपछि मैले आफै स्वतःस्फूर्त उहाँहरूसँग मिटिङ बसेँ, के छ तपाईँहरू कोर्स, अब मलाई एक्सप्लेन गर्नुहोस् भने उहाँहरूले एक्सप्लेन गर्नु यसरी नै राखेन, मलाई एक्सप्लेन गर्नुभयो, मलाई चित्त बुझ्यो, यो कुराले चित्त बुझ्यो। अघि अभिषेक सरले पनि त्यो कुरा भन्नु, बिहान 6 देखि बेलुका 6सम्म 10 कक्षामा पढाइरहेको नानी ठ्याक्कै 3 महिना छोडिदिन्छौँ, मोबाइल सोबाइल किनिदिन्छौँ हामीले सबैजनाले, नानीले 10 दियो भन्छौँ, अस्ति आइफोन 17 16 प्रो म्याक्स किनिदिइसकेको छ, आफ्नो दक्ष अनुसार जस्तो सक्छ त्यस्तै प्यारेन्ट्सले किनिदिएको छ। त्यो नानी अलिकति लाइन ट्र्याक छोड्न कोसिस गरिसक्छ, त्यो 3 महिनाभरि त्यो नानी फ्रिडम हुन्छ, त्यही किसिमको साथीभाइ सङ्गतमा कुद्छ, ब्रिज कोर्स भन्छौँ, कम्प्युटर क्लासेस भन्छौँ, फ्री मोमेन्टममा छोडिदिन्छौँ, क्लासमा बस्छ, रुममा बस्छ, पब्जी खेल्छ, टिकटक बनाउँछ, त्यही खालको साथीहरू आउँछन्। कतै कतै त्यो नानी रिजल्ट आउने बेलासम्ममा कोही कोही, कोही होइन धेरै प्रतिशत धरानको नानीहरूमा चाहिँ त्यो खालको डिसब्यालेन्स देखिएको छ। रिजल्ट आउँछ एक खालको ए प्लस ग्रेडमा, नानी हामीसँग आइपुग्दाखेरि चाहिँ प्लस टूमा आइपुग्दाखेरि चाहिँ इन्ट्रान्समा आइपुग्दाखेरि चाहिँ त्यो रिजल्ट प्राप्त गर्ने लेभलको भएर आउँदैन, उसको 3 महिनामा ऊ अर्कै जीव भइसकेको हुन्छ, त्यो अर्कै। त्यसपछि आउँछ एकाडेमिक कुरा, हामी बल गर्छौँ, खिचातानी छ, हाम्रो सानो ठाउँ छ, थोरै विद्यार्थी धेरै प्लस टू छौँ, अनि हुन्छ तानातानी यहाँ। त्यसपछि हाम्रो बिचमा अस्वस्थ प्रतिस्पर्धा त्यो तपाईँ हामी सबैले देखेकै छौँ। त्यसपछि नानीको तानातान अनि यो र ऊ सेवा सुविधा दिने शर्तमा नानी पढाउँछौँ, ठ्याक्कै 6 देखि 10, 10मा नानी फर्क्यो, अब दिनभरिदेखि भोलिपल्ट 6 बजीसम्म नानी सुत्यो, उसँग कोही रहनेवाला छैन। दिनभरि हामी श्रमजीवी हौँ, यही श्रमजीवीमा अघि हाम्रो अलिकति तनाव भयो, हामी दिनभरि श्रम गर्ने मान्छे श्रमजीवी हौँ। अब श्रममा हामी नानी गयौँ, घरमा के गर्छ थाहा छैन। मोस्टली त धरानका नानीहरू तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु, यथार्थ छ। हेर्नुहोस्, जति पनि सुधार केन्द्रहरू छन् धरान र धरान आसपासमा, तपाईँ हामी जाँदा हामीले हाम्रै धरानका नानी हामी ज्यादा देखिरहेका छौँ, चाहे छोरो होस् चाहे छोरी होस्। स्पेसल्ली 11-12 पढ्दै गरेको नानीहरू बढीभन्दा बढी त्यो ठाउँमा चाहिँ हामीले भएको पाएका छौँ। किन त्यो एउटा बिहान 6 देखि बेलुका 6सम्म पेलिएको नानी फ्याट्टै छोडेर हामीले पनि टाइम दिन नसक्दा र एउटा उमेर परिवर्तन हुने हिसाबमा र नानीलाई केही कुरो नयाँ कुरो नयाँपन लिउँ भन्ने सोचमा चाहिँ नानीहरूले आफूले आफूलाई नचिन्दा, प्यारेन्ट्सले टाइम दिन नसक्दा, समाजले चिनिदिन नसक्दा, युनिफर्ममा चुरोट दिँदा, युनिफर्ममै चाहिँ भनेदेखि हाम्रो समाजले नानीले नखाने अखाद्य कुराहरू चाहिँ समाजले बिक्रीका हिसाबमा दिँदाखेरि चाहिँ हाम्रो नानीहरू बिग्रेको अवस्था छ। त्यो कुरालाई टाइअप गरेर यसमा 2 in 1 यहाँ पढाउने, ज्ञान लिने, भाषा सिक्ने, योग्यता लिने मात्रै कुरा छैन। यहाँ हाम्रा नानीहरू, जो नानी 10 बजेदेखि बेलुका 6 बजेसम्म प्यारेन्ट्स विहीन भएर घरमा सुतेर मोबाइल चलाएर या हिँडेर घुमेर समयलाई व्यतीत गर्ने नानी छन्, तिनलाई हामीले भोकेसनल कोर्स सिकाउँदैछौँ। यो गहन कुरो छ। त्यो नानीलाई हामी टाइम दिँदैछौँ, त्यो गहन कुरो छ, एकदमै गहन कुरो छ। हामीले सोच्नुपर्ने कुरा यही छ। 11 12 पढाउनु ठुलो कुरो भएन, पढाएर बोर्ड फर्स्टसम्म ल्याउने बनाइयो, धरान फर्स्ट धेरैचोटि बनाइयो, पूर्वाञ्चल फर्स्ट बनाइयो। गएकै वर्ष पनि एमसेकेडीबाट के अरे राष्ट्रिय परीक्षा बोर्डले दिएको परीक्षामा 3.87 GPA ल्याएर हाम्रै साइन्स पढ्ने नानीले चाहिँ धरानमा सबैभन्दा उत्कृष्ट भनौँ राष्ट्रिय परीक्षा बोर्डले दिएको रेकर्ड अनुसार उत्कृष्ट रिजल्ट ल्यायो। त्यो मात्रै बनाएर भएन। त्यसले गर्दा हामीले यो नानीहरूलाई के कोसिस गर्न खोजेको अब भने त्यो बिचको समयमा उहाँहरूलाई हामीले तालिम गराउने, भोकेसनल ट्रेनिङ गराउने जो संसारमा बिक्छ। आज भोज सर लेक्चर हुनुहुन्छ हामी कहाँमा गर्नुहुन्छ, उहाँ हुनुहुन्छ भनेरै, उहाँ र राजेश सर हुनुहुन्छ भनेरै हामीले मास कम्युनिकेसन बल गऱ्यौँ। आज मास कम्युनिकेसन पढ्ने बच्चा विद्यार्थी भइदिएन, कोसिस गरे हो हामीले धरानलाई यो मय बनाऊँ भनेर कोसिस गरे हो। तर आज भोज सर मास कम्युनिकेसन्सको, कम्प्युटर बेसको प्रोग्रामको, पत्रकारिताको, सामाजिक अध्ययनको अथवा शर्त अध्ययन रिसर्चको यति चाहिँ ठुलो प्राज्ञ हुँदाहुँदै गर्दा हामी यही सेट जस्ताको तस्तै यो ठाउँबाट देश छोडेर बाहिर जाने गरी गयौँ भने अब हाम्रो आइडेन्टिटी यो रहन्छ भन्ने कुरामा म 1% पनि विश्वस्त छुइनँ। हाम्रो नयाँ आइडेन्टिटी सुरुवात हुन्छ, नयाँ आइडेन्टिटी सुरुवात हुन्छ। तर हामीले यदि हातमा सिप, दिमागको ज्ञानलाई मैले एकछिनलाई पर राखेँ, तर हातमा सिप लिएर गयौँ भने सिप चाहिँ इमिडिएट ट्रान्सफर हुँदो रहेछ। उसले हाम्रो दिमागलाई पढ्न टाइम लाग्ने रहेछ, तर सिपलाई चाहिँ इमिडिएट उसले चाहिँ सो गर्ने बित्तिकै प्राप्त गर्ने रहेछ। त्यसले गर्दा हामीले दुई खालको कोर्स, एउटा सेमी स्किल, एउटा स्किल, एउटा नन स्किल चाहिँ हामीले चाहिँ स्टुडेन्ट प्रोडक्सन गर्ने भयौँ। नन स्किल एकाडेमिक भनेको 11 12मा +2 पास गर्ने नन स्किल, तर एकाडेमिक भयो, ऊ एकाडेमिक हिसाबमा जहाँ पनि दक्ष हुने भयो, तर उसले आफूलाई सेमी स्किल र स्किलमा एडजस्ट गर्न सकेन। त्यसपछि अब हामीले सेमी स्किल प्रोडक्सन गऱ्यौँ, ऊ हाफ एकाडेमिक र हाफ स्किल, तर ऊ पूर्ण स्किल छैन। तर जब हाम्रो बच्चाले एडभान्स कम्प्लिट गरेर 12 सकेको बच्चाले डिप्लोमा कम्प्लिट गरेर र 10 सकेको बच्चाले एडभान्स कम्प्लिट गरेर एडभान्स डिप्लोमा कम्प्लिट गरेर आइटीमा होस् या हस्पिटालिटी म्यानेजमेन्टमा होस्, यदि कम्प्लिट गरेर बाहिर जाने भयो भने ऊ स्किल मान्छे भयो, स्किल स्टुडेन्ट भयो। त्यसले गर्दा उसले सजिलो गरी काम खोज्न पाउने भयो, उसको श्रममाथि शोषण नहुने भयो। यही श्रममाथि शोषण हुने कुरा नेपालमा मात्रै होइन रहेछ, विदेशमा पनि रहेछ। 7 पाउन्डमा काम गर्दैछ मेरो छोरी, नर्मल्ली 12.63 पाउन्ड अरे शोषणमा। किन? क्यासमा काम गर्नु पर्यो, क्यासमा काम गर्ने शोषण त्यहाँ पनि हुँदो रहेछ। तर यहाँ हामीसँग हस्पिटालिटी म्यानेजमेन्टबाट एडभान्स डिप्लोमा सकेर गएको नानीले 1800 पाउन्ड खान्छ, 1800 पाउन्डको उसको अधिकार छ। त्यसले गर्दा त्यहाँ पनि ठुलो भिन्नता रहेछ, त्यहाँ गइसकेपछि प्राप्त गर्ने कुरामा पनि भिन्नता रहेछ। तपाईँ हामी नानी रोक्न सक्दैनौँ अब नेपालमा, चाहेर पनि सक्दैनौँ। तपाईँका पनि हुर्किँदैछन्, मेरा हुर्किसके, तपाईँहरू कतिका हुर्किसके, कतिको हुर्किँदैछ, अब अवस्था छैन। त्यसले गर्दा हामीले नानीलाई यहीँबाट स्किल बनाऊँ, यो कोर्समा इन्भल्भमेन्ट गराउँ। उहाँ सरले सोधे जस्तो सक्नुहुन्छ भन्दा सक्नुहुन्छ, त्यही किसिमको कोर्स डिजाइन गरेका छौँ हामीले। कुन कुन कोर्सले त्यो नानीलाई कुन सेक्टरमा जानको लागि सपोर्ट गर्छ त्यसको क्याटेगोराइज गरेर नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डको सिलेबस जुन सब्जेक्ट सिलेबस छ त्यो सिलेबसमा दिएको ग्रुपिङको आधारमा चुज गरेर पढ्न पाउने व्यवस्था गरेका छौँ। नानीहरूलाई जेसँग रिलेटेड छ त्यही विषय चुज गरेर पढ्न पाउने व्यवस्था गरेका छौँ। र यो चोटिबाट अझै त्यसलाई पनि हामीले वेल एडभान्स हिसाबमा चाहिँ अगाडि लाने, यो ब्लकलाई टोटल हस्पिटालिटी म्यानेजमेन्टको ब्लक बनाउने, या हामीले यसलाई चाहिँ भनेदेखि ट्रेनिङहरू गराउने, morning training, day training, evening ट्रेनिङहरू गराउने, यही सेक्टरमा हामीले रेस्टुरेन्टको डेभलपमेन्ट गर्ने, यही सेक्टरमा हामीले नानी लगायत समाजका अरू व्यक्तिहरूलाई पनि ट्रेन गराउने र उहाँहरूलाई पनि हामीले केटाकेटी विद्यार्थी सँगसँगै अन्य व्यक्तित्वहरू पनि जो आफ्नो वेल ट्रेन्ड भएर अथवा भोकेसनल ट्रेनिङ लिएर if they want to go out अथवा उड्न चाहनुहुन्छ भने त्यो किसिमको सहजीकरण पनि गरिदिने हामीले चाहिँ यहाँ त्यो तालिमहरू पनि गराउँदै गरेको।